यो कथा पर्फ्युम समकालीन प्रेम कथा नामक पुस्तकबाट साभार गरिएको हो। यस कथाका लेखक नवीन विभास हुन्। लेखकले यस कथाको शीर्षक छापामार माया दिएका छन्। कथा यसरी सुरु हुन्छ। हामी किन मामाघर नजाने? टाढा भएर। गाडी चढेर सकिन्न? सकिन्न। कसरी सकिन्छ त? जहिले मामा र हजुरबुवा लिन आउनुहुन्छ। लिन आउनुभएको छैन? छैन। किन नआएको? फुर्सद नभएर। किन फुर्सद भएन? सोध्नुपर्छ। किन नसोधेको? भेट नभएर। किन भेट नभएको? टाढा भएर। किन टाढा भएको? त्यसपछि भने जवाफ नदिई मामाघर जान तिर्खाएकी छोरीको अनुहारमा हेरिन्। कलेजी रङको पुरानो कुर्ता सुरुवाल लगाएकी गहुँगोरी फुच्चीले घरि आमालाई हेरिन् त घरि पत्रकारलाई। त्यसपछि उनको आँखामा आए सहोदर दाजु चन्द्रप्रकाश शर्मा, जनमुक्ति सेनाका ब्रिगेड कमान्डर कमरेड अजय, बाबा आमोद प्रसाद शर्मा, जनयुद्धकालीन जिल्ला जनसरकार प्रमुख कमरेड विपुल। आमा त मरिसकेकी थिइन्, तर उनका लागि बाबा र दाजुभाइ पनि जीवित थिएनन्। यसको कारण थियो उनको प्रेम र बिहे। संसार बदल्न हिँडेका उनका बाबा र दाजुभाइले पनि उनलाई नस्वीकारेपछि एक अर्कादेखि बेखबर थिए। ठुली भएपछि बुझ्छौ किन तिम्रो मामाघर टाढा छ भनेर छोरीलाई काखमा लिँदै भनिन्। त्यसपछि औँला भाँच्दै हिसाब गरिन् आफू हिँडेको बाटोको, गरेको प्रेमको र बसाएको घरबारको। त्यसपछि गर्व नै गरिन्, तर एकाएक उनका आँखा हतारिए आफ्नो प्रेम र घरजम आफू खुसी फुल्ने समाज हेर्नलाई अत्यास लाग्यो क्यारे। जुरुक्क उठिन्, चप्पल समेत नफुकाली घरभित्र पसिन्। उनका आँखा भित्तामा झुन्ड्याइएका फोटोमा अल्झिए। फ्ल्याग नै फ्ल्याग उभ्याएर बनेको घरको भित्तामा फोटो लहरै झुन्डिएका थिए। छेउतिर एक महिला र एक पुरुष छापामारका अलग अलग फोटो पनि झुन्ड्याइएका थिए। खाटमा दुई चार थान किताब थिए, ती पनि भित्तामा झुन्ड्याइएका फोटो जस्तै पुरानिएका। भित्ताको बायाँ छेउतिर किलामा झुन्ड्याइएको थियो कम्ब्याट पाइन्ट। घरको गारो पनि काठैको थियो। दुई कोठे, एक तले घर, एउटामा भान्सा, एउटामा बेडरुम। टिनको छानोमुनि कम्ब्याट रङको त्रिपाल पाली जसरी गाँसिएको थियो, जो पुरै खुइलिएको थियो र त्यसमुनि थोत्रो साइकल थियो। बाहिरिँदा छोरी बाख्राको पाठाहरूसित खेलिरहेकी थिइन् र बाख्राको खोर नजिकै मुढामा बसेर पत्रकारले यताउता हेर्दै कापीमा के के टिपिरहेका थिए। उनै पत्रकारले चुच्चो नाक भएकी कलसाउरी महिलालाई दसैँमा माइत नजाने भनी सोधेपछि छोरीले आमासित मामाघर जान जिद्दी गरेकी थिइन्। खिसिक्क हाँस्दा देखिएको छतरिएको दाँत हेर्दै पत्रकारले फेरि के के टिपे। त्यसपछि पत्रकारको आँखा अल्झ्यो युद्धकालमा काठै पनि पलाएको पुरानै अवस्थामा आएको पूर्व छापामारको लामो न लामो कपालमा। काठको फ्ल्यागमा बसेकी ती महिलाले लगाएको आकाशे रङको कुर्ता कुम्नेर फाटेको देखिन्थ्यो। के सम्झेर कुन्नी पत्रकारलाई केही नभनी फेरि घरभित्र पसिन्। 5 लिटर अड्ने जर्किनबाट गिलासमा खन्याइन्। गिलास हातमा लिएर बाहिर निस्किइन्। हात पार्दै भनिन्, पानी लिनुहोस्। खाटमुनिबाट टिनको बाकस बाहिर निकालिन्। ताल्चा खोलिन्। ठाउँ ठाउँमा कुच्चिएको टिनको बाकसबाट पुरानो डायरी झिकिन्। हातमा डायरी बोकेर बाहिरिन्। पत्रकारलाई हात पारेर फेरि आफैले लिइन्। त्यसपछि डायरीका पाना पल्टाउन थालिन्। उनको सपना जस्तै डायरीको पाना पनि कतै पानीले भिजे जस्तो देखिन्थ्यो त ठाउँ ठाउँमा प्वाल परेको थियो। पाना पल्टाउँदै एक ठाउँमा पुगेपछि तिनका आँखा अडिए। हेलिकप्टरले हानेको गोली र बम छल्दै दौडिरह्यौँ। छलिन रुख खोज्दै पसेछौँ घना जङ्गलमा। भिरालो रहेछ। लडेछु। कति पल्टापछि हो कुन्नी, तल कहाँ हो कहाँ एउटा खर्सुको बोटमा अडिएछु। होसमा आउँदा पो थाहा पाए। वरपर देखे, आँखा रिङ्ने पहरामाथि पो थिए। झोला अलि माथि नै गुराँसको हाँगामा तुर्लुङ्ग झुन्डिएको थियो। राइफल थिएन। यसो टाउको उठाएर हेर्न खोजे। मभन्दा तल सुकेको एउटा काठमा पो झुन्डिएको थियो, जसको नाल तलतिर फर्केको थियो। साँझ पर्न थालेको अनुमान लाए, कारण हेलिकप्टरले लगाउने फन्को र त्यसले हानेका बम र गोलीको आवाज कम भएको थियो। संयोगवश त्यसै बेला चराचुरुङ्गीको आवाजसित खापिएर कोही आइरहे जस्तो सुने। चर्को आवाजमा जलजला भने। प्रतिध्वनि मात्र आयो जवाफमा। त्यो शब्द हिजोको लडाईँको लागि कमरेडहरूसित भेट हुँदा भन्ने सङ्केत थियो।
रुखका कापै कापबाट आँखा दौडाउँदा माथि कहाँ हो कहाँ देखे एउटा मान्छे। क्यामोफ्लाइज गरेकोले दुश्मन वा सहयोद्धा चिन्न गाह्रो थियो। तिनले एउटा रुखको हाँगा समाएर अडिँदै तल मतिर हेरे। तिनले गोली नचलाएपछि कमरेड नै हुन् जस्तो लाग्यो। फेरि भने, जलजला, पश्चिमबाट आएको अर्को कम्पनीका कमरेड आजाद, उनी पनि बिछटिएर एक्लै परेछन्। अपरिचित भूगोलमा म जस्तै कहाँ हो कहाँ हराएछन्। मेरो दायाँ गोडाको गोल्ड स्टार जुत्ताबाट बुढी औँलाले बाहिर निक्लेर निहालिरहेको थियो। कम्ब्याट सर्ट र पाइन्ट ठाउँ ठाउँमा च्यातिएको थियो। नच्यातिएको ठाउँमा पनि जिउको आधा उधी भागमा काँडाले चिठी लेखेर छाडेको थियो। उनले माथितिर ताने। म त रुन थालेछु। सम्झेछु विकास कमरेडलाई। कपुरकोट आक्रमणमा गोडामा गोली लागेको छ, म त बाँच्छु कमरेड, लैजानुहोस् भन्दा भन्दै मरिहाल्छौ, लगेर काम छैन भनेर जङ्गलमै छाडेछन्। छाडेर हिँड्दा लाल सलाम समेत गरेछन्। जङ्गलमा छाडेको थाहा पाएर बिहान पख किरण, प्रभात, विद्रोही, जनक लगायतका छापामार खोज्न गए। भेटेपछि यसरी रोएछन् कि तिनै विकास कमरेडलाई सम्झेर रुन थालेछु। दुई चार पाइला फालेपछि हिँड्न नसक्ने भए। जङ्गलकै कापबाट पारी कहाँ हो कहाँ गाउँ देखियो। आक्रमण गर्न जाँदा लिएको अन्तिम सेल्टर त्यतै थियो या थिएन, यकिन भएन। रातभर लडाइँ लडेको थकान र भोक पनि थपिएपछि पाइला यसै लरबराए। फर्मेसनका कमरेडहरू कहाँ पुगे, कति शहीद भए, कति घाइते भए थाहा भएन। हिँड्दा हिँड्दै जङ्गलमै रात पर्यो। बीचमा राइफल राख्यौँ हामी बीचको सिमाना छुट्याउन। त्यसपछि सुत्यौँ। कोल्टे नै नफेरी उज्यालो भएछ। डायरीका पाना पल्टाउँदै पत्रकारले आफ्नो कापीमा टिप्दै थिए। उनले भने, डायरीबाट आँखा उठाएर बाहिर फ्यालिन्। उनलाई लागिरह्यो अहिले पनि रोल्पाका उनै डाँडा काँडाले आइज भनी बोलाइरहेछन्। आक्रमण तयारीको लागि त्यसबेला कमरेड आजादको फर्मेसन पश्चिमबाट र उनको फर्मेसन पूर्वबाट रोल्पामा केन्द्रित भएको थियो। कुन ठाउँमा कहिले आक्रमण गरेको हो डायरीमा कतै उल्लेख थिएन। पत्रकारले पनि सोधेनन्। घरसित जोडिएको टिनले छाएको गोठ, गोठमा बाँधिएको एक थान पाडी र खोरमा बाँधिएका तीनवटा बाख्रा बेला बेलामा कराउँथे। त्यसपछि डायरी माथिका तिनका आँखा उठ्थे। घरको दायाँतिरको एउटा घरमा एउटी चेपाङी युवतीले भर्खरै जङ्गलबाट लिएको च्याउ केलाउँदै पत्रकारसित डायरी हेरिरहेकी पूर्व छापामार युवतीलाई बोलाउँदा पनि तिनका ध्यान बेला बेलामा बिथोलिन्थ्यो। त्यो घरको बायाँतिर भने पूर्व छापामारका ऐलानीमा बनाइएका उनको जस्तै बास थिए। उमेर र शरीरले साथ दिएका पूर्व छापामार जति कि मलेसिया उडेका थिए कि साउदी अरब। पाना पल्टाए। त्यसमा उनका आँखा गुडेपछि मुखमा बोली झर्न थाल्यो। त्यसपछि थाहै नपाई एकअर्कालाई ख्याल गर्न थालेछौँ। माया भन्ने यही त होला। के सम्झेर कुन्नी बाँकी पढ्न छोडेर दुई चार पाना पल्टाए। गुडिरहेका आँखा र झरिरहेको बोलीसित आफ्नो डायरीमा सार्न थाले। एक साँझ पश्चिम गएका थियौँ। पाखामै कोही टेन्टमुनि छन् त कोही बाहिर। तल खोला सुसाइरहेको छ। खोलाको नाउँ सोधेको पनि छैन। खाना खाएपछि आराम गर्न थालेका छौँ। कोही पत्रिका पढिरहेका छन् त कोही आफ्ना प्रेमी प्रेमिकाका प्रेमपत्र, कोही आफ्ना प्रेमी या प्रेमिकाका फोटो हेर्दै कसको जोडी मिलेको छ कसको छैन भन्दैछन्। म भने चिठी र फोटो हेर्दैछु मेरो आजादको। त्यो पानालाई त्यसै झाडे। साइकलमा दाउरा र घाँस लिएर आइरहेको धुन बाख्रा र पाडीको आवाजसित मिसिने क्रम बढ्न थाल्यो। भित्रबाट पानीको जर्किन नै लिएर बाहिर आइन्। पानी देखेर पाडी करायो। परातमा पाडीलाई पानी दिइन्। फेरि पाना पल्टाउँदै जाँदा एक ठाउँमा रोकिए। त्यसपछि पत्रकारले आफ्नो कापीमा सार्न थाले। कति प्लास्टिकमा पोको पारिएका त कति डोकोमा राखिएका भात, कतिले बर्कोमा त कतिले प्लास्टिकमा फिजाएर खाँदै थिए। मान्छे र खच्चर घोडाको लस्कर लामो न लामो थियो। एकछिन छुटेपछि फेरि भेटिने सम्भावना थिएन। सायद बेनी आक्रमणका लागि हिँडेको टोली ढोरपाटन पुग्दाखेरिको कुरा थियो। तर न उनले व्याख्या गरिन् न त पत्रकारले नै सोधे। भोक र थकान भुलेछु। मन र आँखाले त आजादलाई खोजिरहेको थियो। कहाँ पुग्यो होला उनको कम्पनी? उनको कम्पनीलाई कुन आर्क परेको होला? यस्तै सोच्दै आँखा बिछ्याए। चिठी नआएको पनि धेरै भइसकेको थियो। 7 जनाको लागि भनेर प्लास्टिकमा भात भिजिएको थियो। हात भातमा राखेकी थिए, तर आँखा भने बाहिर। कमरेड खानु न, कमरेड पहाडले भनेपछि झसङ्ग भए। अँ भने पनि आँखाले चाहिँ आजादलाई खोजिरहे। कम्ब्याट लगाएका छापामार लहरमा जसलाई पनि आजाद नै देख्न थालेकी थिए। लाग्यो मैले जसरी नै सबले आँखा बिछ्याउँदै खोजिरहेछन् आफ्ना प्रियजनलाई। कोही भने भेट भएर छेउ लागि सुस्त सुस्त बोलिरहेका थिए। छापामार स्वयंसेवकहरू आउने आइरहेका थिए, खानेले खाइरहेका थिए, जाने गइरहेका थिए। लस्कर छुटेको थियो। छापामार टिमको आउजाउ चलिरहेको बेला एकजना मतिर आए। ती साँच्ची आजाद जस्तो लाग्यो। भेट भएको थियो 4 महिनापछि। आँखा बोले तर बोली फुटेन। लामो समयसम्म हात मिलायौँ। अन्तिम सेल्टरबाट हिँड्ने बेला पनि भेट भयो। त्यो भेट संयोग नै थियो। त्यस्तो बेलामा भेट भयो जुन बेला हिँडेको घिरिप घिरिप जुत्ताको आवाज बढिरहेको थियो। स्ट्रेचर बोकेका, डोको बोकेका स्वयंसेवकका आवाज पनि झरिरहेको थियो। बस आवाजले अनुभूत गर्न सकिन्थ्यो रातमा लामो न लामो ताती छ। कसैले मलाई च्याप्प समाए, त्यसपछि भने, ख्याल गर्नु, राम्ररी लड्नु, कसले समाउनु। उनी आजाद थिए। शहीद भएछौँ भने पनि सपना र बिजोग, घोराई कारबाहीमा मारिएका जोडी हुन परोस्। छुट्ने बेला कमरेड आजादले भनेपछि म त रोएछु। त्यसपछि उनका आँखा यसै चलमलाए। पत्रकारले पढ्दै र सार्दा सार्दै ती पूर्व छापामारको ओठ फरफराए। बोली झरेन। आँखा चिमचिम गर्न थालेपछि आँखाका छेउतिर मुजा पर्न थाले। उनी उठेर बाथरुम गइन्। त्यसपछि पत्रकारले मात्र पाना पल्टाए। त्यसपछि एक ठाउँमा अडिएर टिप्न थाले। त्यस दिन हेलिकप्टर र दुश्मनसित लुकामारी खेल्दै दौडिरहेको बेला फरक्क फर्केर हेरे। कमरेड आजाद आउँदै थिए। गोली र बम रुखको छेउछाउतिर छेलिँदै दौडिरहेका थियौँ। जङ्गल पनि जङ्गल जस्तो थिएन। सायद लेकबाट अलि तल झरिसकेका थियौँ। सानो सानो बाटो छेउमा एक एक पाइला रोकिए। त्यसपछि भने हेलिकप्टरले कहिले छेउछाउमै त कहिले अलि पर बम खसाल्दा पनि वास्ता भएन। दौडिँदाखेरि धड्कन एक एक बढेथ्यो। त्यसपछि मलाई थाहा छैन। राइफल भुइँमा नराखी चुम्बन गरेछौँ। 81को सेल हाम्रै छेउमा नखस्दो हो त चुम्बन कति लम्बिन्थ्यो होला। चुम्बन गरेको त्यो हप्तासम्म मेरो ओठमा केही झुन्डे जस्तो लागिरह्यो। त्यो नै थियो मेरो पहिलो चुम्बन। आजादसित भेट हुँदा विवेचना मारिएको 1.5 वर्ष भएको थियो। आजाद र विवेचनाको बिहे पार्टीले तय गरेको थियो, तर आक्रमणबाट विवेचना फर्किनन्, शहीद भइन्। अर्को पाना पल्टाए जहाँ लेखिएको थियो पार्टीलाई प्रेम सम्बन्ध जानकारी गराएको प्रसङ्ग। कमान्डरलाई औपचारिक जानकारी गराएपछि भेटघाट र पत्र आदान प्रदानको वैधानिक बाटो खुल्यो। पूर्व र सुदूरपश्चिमका फर्मेसनमा भएकोले डेटिङको सायदै जुर्यो। तिनका भेट त ठूला लडाईँको बेलामा मात्र हुन्थ्यो, किनकि ठूला लडाईँको बेला फोर्स एकै ठाउँमा केन्द्रित हुन्थ्यो। हामीलाई भनिएअनुसार नै कोठाको झ्यालडोका खुल्लै राख्यौँ। झ्याल बाहिर बार्दली थियो र पारी देखिन्थ्यो त्यसका बोट। पहिलो डेटिङ थियो मेरो लागि। बार्दलीमा परेवाका जोडी घरिघरि आए। तिनीहरू पनि डेटमा थिए। एकपटक आएर हामीलाई हेर्थे, त्यसपछि भुर्र उठ्थे। बेला बेलामा ढुकुरका जोडी पनि भुर्र उडेर उत्तिसको रुखमा बस्थे। त्यस दिनको कुरा मेरो मन र आँखामा ताजै छ, तर डायरीमा उतार्न सकिनँ। डेटबाट फर्केपछि कमरेडहरूले सोधे भने के भन्ने होला भनी मनमा कुरा खेले। के के कुरा भयो, के के गर्यौ भनी हामीले डेटमा गएकालाई सोधेको पनि सम्झिए। के के कुरा गर्दा गर्दै समय बितेको पत्तै भएन। पहिलो डेट भए पनि पार्टीलाई जानकारी गराउन अघि पनि एक अर्कालाई बुझ्न कोसिस गरिसकेका थियौँ। त्यो पहिलो डेटमा अलि औपचारिक कुरा भए, जस्तो क्रान्तिका कुरा, समाजको अनुहार बदल्ने कुरा, महिला र पुरुष गरी दुनियाँमा मान्छेका दुई जात मात्र छ भनेर नमुना बन्न चाहन्थ्यौँ। यसको कारण थियो, हामीले कतै भाषण गर्दा जनताले भन्थे, आफूले गरेर त देखाऊ। अन्य जोडी जस्तै त्यो जोडी पनि बिहे गर्न हतारियो। युद्धको बेला कतिखेर के हुने हो भन्ने अनिश्चयले पनि हतारता थपेको थियो। उनले पढ्दा पढ्दै पत्रकारले टिप्न थाले। बिहेको निवेदन थियो त्यो। अछाम विनायक निवासी बुवा ओसे कामी र आमा धनसरा कमिनीको जेठा छोरा बटालियन कमान्डर कमरेड आजाद उर्फ दलसुर विश्वकर्मा र सिन्धुलीगढी निवासी बाबु अमोद प्रसाद शर्मा र आमा यशोधरा शर्माकी छोरी platoon vice commander comrade Rachana उर्फ शशिकला शर्मा। निवेदकका नाम पढ्दा पढ्दै पाना हावाले पल्टायो। त्यो पाना पढ्दा पढ्दै उनका आँखामा आए रोल्पाको दारबोटमा बिहे गरेका बाँकी 7 जोडी कति शहीद भएका थिए भने कति बेपत्ता र कति घाइते। बाँचेका ती कमरेडहरू अचेल कहाँ होलान् हँ? डायरीमा नजर डुलाउँदा डुलाउँदै उनलाई हर्र तिर्खा लागे जस्तो भयो।
त्यसबेला धित मरुन्जेल प्रेम नगरी र नअघाउन्जेल वैवाहिक जीवन नभोगी मरिएला कि भन्ने डर पनि लाग्दथ्यो। व्यक्तिगत जिन्दगीको खुसीभन्दा क्रान्ति ठूलो भनेर उनी जस्ता सानाले व्यवहारमा पनि देखाउँथे। तैपनि लडाईँकै चापमा बच्चा पाउने हतारता हुन्थ्यो। अन्य जोडीले जस्तै दुवै मारिए नासो त रहला भन्ने तिर्सना पालेर बच्चा पाउने योजना बुने। तर मुस्किलले हुने भेटमा आमा बन्ने सायद जुर्न धेरै समय पर्खनु पर्थ्यो। डायरी पढिरहेको बेला कालो चस्मा लगाएका उनका पति साइकलमा घाँस लिएर आए। घाँस देखेर पाडी र बाख्रा कराउन थाले। पहिले पाडी र बाख्रालाई घाँस दिए। नमस्कार गरेपछि पत्रकारले सोधे, तपाईँ नै हो कमरेड आजाद? होइन, हँसिया भुइँमा राखेर बस्दै उनले भने, कमरेड आजाद त शहीद भइसक्नुभयो। पत्रकार ट्वाँ परे। घरि कमरेड रचनालाई हेरे त घरि रचना पतिलाई। आजाद शहीद हुँदा ठुली छोरी बदला रचनाको पेटमा थिइन्। पछिल्लो पनि उनको अन्तर्जातीय प्रेम बिहे थियो। दोस्रो पति कमरेड विद्रोही उर्फ कर्णबहादुर परियार थिए, कम्पनी कमान्डर। परिवारले पनि युद्धमै पत्नी गुमाएका थिए भने रचनाले पति। उहाँहरूको फोटो होला? आश्चर्यचकित पत्रकारले सोधे। छ। रचना र विद्रोहीको पछि पछि पत्रकार पनि भित्र पसे। यही हो शहीद वीराङ्गनाको फोटो। कम्ब्याट लगाएर SLR बोकेकी एउटी महिला छापामारको फोटो देखाउँदै रचनाले भनिन्, मङ्गलसेनमा शहीद हुनुभएको थियो। यति भनेर विद्रोहीलाई पुलुक्क हेरिन्। त्यसपछि दुवैजनाले वीराङ्गनाको फोटो हेरे। पत्रकारले क्यामेराले क्लिक पारे। वीराङ्गनाको फोटोसँगै झुन्ड्याइएको अर्को पुरुष छापामारको फोटो देखाउँदै भनिन्, उहाँ नै हो शहीद आजाद। रचना दम्पतिकै आँखा घरि आजादमाथि अडिए त घरि वीराङ्गनाका फोटोमा, मानौ दुवैले पहिलो पालि देखेका हुन्। पत्रकारले त्यो फोटोलाई पनि क्लिक पारे। शहीदका सपना पुरा गर्न या आफू जस्तै पति र पत्नी गुमाएका देखेर भएको नि हाम्रा मन मिले। प्रेम भएपछि पार्टीमा कुरा राख्यौँ, पार्टीले नै बिहे गरिदियो, रचनाले भनिन्। रचनाले यति भनिसक्दा विद्रोहीले चस्मा पुछेर लगाइसकेका थिए। लडाईँमा दायाँ आँखा फुटेकोले कालो चस्मा लगाएका थिए। फोटो हेरिरहेका रचना दम्पतिलाई पनि पत्रकारले क्लिक पारेर क्यामेरामा कैद गरे। रचना दम्पतिले त कल्पेकै थिएनन् कि माओवादी नेतृत्वले रूढीग्रस्त पुरानै समाजमा फर्काउनेछ भनेर। रचना जोडी जातपातको बतासे डाँडाको लाकुरी बोर्ड भएर आजको मितिसम्म ठिङ्ग उभिएकै थियो। भलै आफ्नो गाउँ नफर्की शक्तिखौरो स्थित अस्थायी शिविर छेउको ऐलानीमा बास बसेको थियो र गाउँ फर्कने सुर गर्दै थियो। भित्तामा झुन्ड्याइएका फोटो हेरेर रचना दम्पतिसहित पत्रकार बाहिर निक्लेपछि बाख्राको पाठोसित खेलिरहेकी छोरीले फेरि सोधिन्, मामा कहिले आउनुहुन्छ हामीलाई लिन? रचना दम्पति मुखामुख गरे। त्यसपछि पत्रकारलाई हेरे। रचनाको मुखबाट अनायासै बोली झर्यो, ऊ त्यो बुढो रुख ढलेपछि मानौ केही क्षणपछि नै ढल्नेछ र मामा घर जान पाइएला जसरी छोरीले हेर्न थालिन्। तपाईँहरू दुईजनाको प्रेम पनि डायरीमा होला नि? पत्रकारले सोधे। पत्रकारको खसखस थियो। डेटमा गएको बेला आक्रमण भएको, भागेको, कारबाही परेको आदि मसलाप्रति र सांस्कृतिक कारबाहीमा परेकालाई भनिने माओवादीमा प्रचलित अङ्ग्रेजी लागेको, रोल्पा रुकुमतिर तमाक खाएको घटनाहरू पनि जान्न चाहन्थे। पत्रकारले रचना दम्पतिलाई हेर्दै कापीमा के के लेख्न थाले भने छोरीले बुढो रुखलाई हेर्न थालिन्।